संघीय लोकतान्त्रिक गणतन्त्र र यसको कार्यान्वयनको चरणमा नेपालले झण्डै 2 दशक बिताइसक्यो। विक्रमसम्म 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिए पनि यसको औपचारिक कार्यान्वयन नेपालको संविधान 2072 पछि नै थालियो। 2072 पछि पनि दुईवटा आम निर्वाचन सम्पन्न भए, सरकार पटक पटक बने, तर देशले स्थिर राजनीति र सुशासन नपाउँदा 2079 सालको आम निर्वाचनको 3 वर्षपछि अहिले मुलुकमा जेन–जी आन्दोलन मार्फत राजनीतिक उथल पुथल भएको छ। मुलुकमा बढ्दो कुशासन, भ्रष्टाचार र बेथितिको विरुद्ध युवा पुस्ता अर्थात् जेन–जी आन्दोलनले मुलुकलाई नयाँ मोडमा पुर्याएको छ। यो आन्दोलनकै जगमा उभिएर मुलुकमा फेरि नयाँ अन्तरिम प्रधानमन्त्री चयन गरिएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपदस्थ गरिएको छ। उनी आन्दोलन चर्कदै जाँदा बालुवाटारबाटै सेनाको सहयोगमा भाग्नुपर्ने अवस्था आयो।
रहेछ रहेछ।
केपी हो, केपी हो, केपी हो।
गयो है।
केपी गयो।
यो आन्दोलनले भ्रष्टाचार विरुद्धको अभियान मात्रै चालेको छैन, वर्षौंदेखि भ्रष्ट मनोभाव र अकुत सम्पत्ति आर्जन गरेका नेताहरूलाई नै राजनीतिबाट विस्थापित उन्मुख बनाएको छ। अर्कोतर्फ यो आन्दोलनकै जगबाट उनीहरूले नै राज गरिरहेको संसद विघटन समेत भएको छ। नेताहरू यो आन्दोलनकै कारण विस्थापित भएपछि अझैसम्म सार्वजनिक हुन समेत सकिरहेका छैनन्। अधुरै रह्यो मिसन 2084। तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्तामा हुँदा होस् वा पछि केपी शर्मा ओली सत्तामा रहँदा नै किन नहोस्, उनीहरूले मतभेद र विवादका बेला मन खोलेरै मिसन 2084मा बदला लिने भन्दै एक अर्कामा धम्की दिँदै आएका थिए।
हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बिचमा चाहिँ सोच्ने तरिका हैन। विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ।
यति मात्र होइन, तत्कालीन सत्ता साझेदार दल नेपाली कंग्रेस र अन्य दलहरू पनि मिसन 84कै प्रतीक्षामा थिए। अर्कोतर्फ रासोपाले समेत मिसन 84लाई नै केन्द्रमा राखेको थियो।
84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्।
यस्तैमा सत्तारूढ दलहरू कंग्रेस र एमाले त अझ दुई दलको गठबन्धन 2084को निर्वाचनसम्म नै जाने दावी गर्दै आएका थिए। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 84 सालपछि बन्ने नयाँ सरकारको नेतृत्व आफै गर्ने सपना बुनेका थिए।
तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। योहरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो ठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन।
यो समीकरण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म समीकरण रहन्छ, सरकारको स्थिरता रहन्छ।
तर अब ओली नेतृत्वको सरकार मात्रै रहेन, उनका ती सपनाहरू पनि तुहिएका छन्। प्रतिनिधि सभा नै विघटन हुँदै 6 महिनाभित्रै नयाँ जनादेश लिने तयारी भएको छ। युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ जनादेशमा गएको छ भने अबको व्यवस्था नै प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुखको दिशामा गएको छ। अब 6 महिनापछि हुने निर्वाचन युवामय र पुराना नेतृत्वको विकल्प बन्ने निश्चित छ। अर्कोतर्फ मुलुकमा भएको जेन–जी आन्दोलनले नेताहरूलाई पदस्थ मात्रै गरेको छैन, उनीहरूको घमण्ड, जिद्दी र हटलाई पनि विस्थापित गराइदिएको छ। उपनिर्वाचन स्वतः खारेज। संसदको यही कार्यकाल रहँदा रिक्त रहेको रूपन्देही 3 को उपनिर्वाचनको तयारी पनि भइरहेको थियो। तर नयाँ राजनैतिक मोड र संसद विघटनसँगै अब रूपन्देही 3 को उपनिर्वाचन पनि स्वतः खारेज भएको छ। कार्तिक 17 गते तय भएको उपनिर्वाचनका लागि दलहरूले तीव्र तयारी गरिरहेका थिए, जसमा कंग्रेस, एमाले तथा माओवादीले सामान्य तयारी गरिरहँदा रासोपाले भने लामो प्रक्रिया मार्फत लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। तर अब नयाँ राजनैतिक परिवर्तनसँगै उक्त उपनिर्वाचनको च्याप्टर पनि क्लोज भएको छ।